हत्यारा सरकार मुर्दाबाद। सुकुम्बासीहरूको सही व्यवस्थापन गर। मान्छे मार्न पाइँदैन। सुकुम्बासीहरूको वासस्थानको ग्यारेन्टी गर। मानव अधिकार हनन गर्न पाइँदैन। सुकुम्बासीमाथिको धरपकड बन्द गर। सरकार अधिनायक र अलोकतान्त्रिक कदम विरुद्ध सबै न्यायप्रेमी एक हौ। हत्यारा सरकार मुर्दाबाद। सुकुम्बासीहरूको सही व्यवस्थापन गर। मान्छे मार्न पाइँदैन। सुकुम्बासीहरूको वासस्थानको ग्यारेन्टी गर। मानव अधिकारको हनन गर्न पाइँदैन। सुकुम्बासीमाथिको धरपकड बन्द गर। सरकारको अधिनायकवादी र अलोकतान्त्रिक कदम विरुद्ध यस सबै न्यायप्रेमी एक हो। हत्यारा सरकार मुर्दाबाद। सुकुम्बासीहरूको सही व्यवस्थापन गर। मान्छे मार्न पाइँदैन। सुकुम्बासीहरूको व्यवस्थापन ग्यारेन्टी गर।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। सुकुम्बासीहरूको मानवाधिकारको ग्यारेन्टी गर। सुकुम्बासीहरूको मानवाधिकारको ग्यारेन्टी गर। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। सरकारको अधिनायकवादी अलोकतान्त्रिक कदम विरुद्ध एक हौँ। सरकारको अलोकतान्त्रिक अधिनायकवादी कदम विरुद्ध एक हौँ। हत्यारा सरकार मुर्दाबाद। सुकुम्बासीहरूको वासस्थानको ग्यारेन्टी गर। सुकुम्बासीहरूको आवासको हकको ग्यारेन्टी गर। सुकुम्बासीहरूको मानव अधिकारको रक्षा गर। मान्छे मार्न पाइँदैन। वृद्ध बालबालिका र अपाङ्गता भएका सुकुम्बासीहरूको अधिकारको रक्षा गर। गर्भवती र महिलाहरूको अधिकारको सुनिश्चितता गर। सुकुम्बासी विरुद्धको बुट बजार्न बन्द गर। सुकुम्बासीमाथि बुट बजार्न बन्द गर। सुकुम्बासीहरूमाथि बुट बजार्न बन्द गर। सुकुम्बासीहरूमाथि बुट बजार्न बन्द गर।
उपस्थित सम्पूर्णमा नमस्ते र अभिवादन। हामी यहाँ आज जेनजी सेन्टरबाट जुन राज्यले सुकुम्बासी बस्तीहरूमा आतङ्क मचाइरहेको छ, डोजर आतङ्क मचाइरहेको छ र सबैलाई उठीबास लगाइरहेको छ, योजना बिना उठीबास लगाइरहेको छ र बिचलीमा पारिरहेको छ सबै नागरिकहरूलाई, त्यस विरुद्ध चाहिँ हामी यहाँ आज विरोध प्रदर्शनको लागि उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, 24 घन्टाको डेट दिएर, 48 घन्टाको डेट दिएर सबै सुकुम्बासीहरूलाई चाहिँ आफ्नो वासस्थान चाहिँ बाट निस्की भनेर चाहिँ सरकारले म्यान्डेट निकाल्यो। के 24 घन्टामा काठमाडौँमा या कुनै पनि अरू ठाउँमा एउटा कोठा खोज्न सम्भव छ? या एक घन्टामै जब डोजर आएर भित्ता भत्काउन थाल्छ, त्यहाँबाट सम्पूर्ण आफ्नो सामानहरू निकाल्न सम्भव छ? के मान्छेहरूले सम्पूर्ण आफ्नो कागजातहरू निकाल्न पाए? अहिले होल्डिङ सेन्टरहरूमा राखिरहेको छ परिवारहरूलाई। हामीले सुनिरहेका छौँ कि एक परिवारलाई एउटा म्याट्रेस दिइरहेको छ। सुकुम्बासीहरू के मान्छे होइनन्? यहाँ उनीहरूको मानवता, जुन मानव अधिकार छ, त्यो सबै हनन भइरहेको छ। बिरामीहरूले औषधि खान पाइरहेका छैनन्, बच्चाहरू स्कुल जान पाइरहेका छैनन्। औषधिले गर्दाखेरि मान्छेको स्वास्थ्यहरू बिग्रिरहेको छ। पानी परेर सबै ओछ्यान भिजिरहेको छ। जुन लुगामा उनीहरूलाई होल्डिङ सेन्टरमा निकालेको थियो, त्यही लुगामा उनीहरू अहिलेसम्म छन्। के गरिब हुनु, के भूमिहीन हुनु के अपराध हो?
जसरी मानव अधिकारको हनन भइरहेको छ र सुकुम्बासी बस्तीका सबै मानिसहरूलाई चाहिँ मानव भन्दा पनि, मान्छे भन्दा पनि कम जसरी गनिएको छ, त्यस विरुद्ध चाहिँ हामी यहाँ आज आवाज उठाउन आएका छौँ। होल्डिङ सेन्टरभित्र फोटो खिच्न मनाही छ भनेर भनिरहेको छ। के आफूले भोगेको उत्पीडनको विरुद्ध आवाज उठाउन पनि गलत हो? के आफ्नो समस्याहरू संसारको अगाडि देखाउन पनि गलत हो? यी सबै अमानवीय कदमहरू जुन राज्यले गरेको छ त्यस विरुद्ध चाहिँ हामी यहाँ आज आवाज उठाउन आएका छौँ। र जसरी यो पहिचान बिना असली सुकुम्बासी र हुकुमबासी जुन भनेर न्यारेटिभ सेट गरिएको छ, त्यो असली डिफ्रेन्सिएसन नगरिकन जसरी सम्पूर्ण बस्तीका सम्पूर्ण मानिसहरूलाई उठीबास लगाइयो योजना बिना, अहिले पनि कति दिन भइसक्यो होल्डिङ सेन्टरमा बसिरहेको, असली पहिचान हुन सकेको छैन। र त्यही पनि अहिले पनि, हिजो पनि, आज पनि सबै नागरिकहरूलाई निकालिरहेको छ। यो सम्पूर्ण विरुद्ध हामी आफ्नो आवाज उठाउन चाहन्छौँ र अब साथी अनुप बराललाई आफ्नो शब्दहरू राख्न म यहाँ बोलाउँछु।
धन्यवाद संयमजी। त सम्पूर्णलाई धन्यवाद। यहाँ सुकुम्बासीको विरुद्ध र सुकुम्बासीको लागि र सरकारको दमन विरुद्ध यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको एम्पथीको लागि, यहाँ उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सुरुमा त हामीले यो बुझ्न जरुरी छ कि किन कोही मान्छेसँग चाहिँ धेरै जग्गा जमिन हुन्छ र कोही मान्छेसँग चाहिँ केही पनि हुँदैन, त्यो सुरुमा हामीले बुझ्न जरुरी छ। पुरानो मुलुकी ऐनमा कास्ट हायरार्कीको ल बनाइयो, जसले गर्दाखेरि दलितलाई चाहिँ नि सर्भिस प्रोभाइडरको रूपमा, अप्पर कास्टको सर्भिस प्रोभाइडरको रूपमा राखियो र उहाँहरूलाई चाहिँ एसेटहरू जोड्नलाई, सम्पत्तिको स्रोत जोड्नलाई चाहिँ वञ्चित गरियो, कानुनले नै वञ्चित गरायो र मासिने मतवाली भनेर उहाँहरूलाई इन्स्लेभेबल भनियो र उहाँहरूलाई पनि सरकारद्वारा नै एसेट जोड्न अधिकार दिएन। अब यसको कन्सिक्वेन्सेस के भयो भन्दाखेरि तपाईँको अहिले दलितको टोटल पपुलेसन हेर्नुहुन्छ भने अहिले सुकुम्बासीको टोटल पपुलेसन हेर्नुहुन्छ भने 40% चाहिँ दलित हुनुहुन्छ अनि 25देखि 30% चाहिँ नि जनजाति समुदायबाट हुनुहुन्छ। अब यो गरिबको चमेली भन्दै गीत गाउँदै सत्तामा पुगेर सबैभन्दा सुरुमा चाहिँ गरिबलाई नै आक्रमण गर्नु चाहिँ कतिको उचित हो, यो एक्सेप्टेबल छैन, यो स्वीकार्य छैन। अनि अब बालेन शाहको मेयरियल कार्यकालदेखि नै हेर्दै जाने हो भने उहाँको एजेन्डा चाहिँ एकदम एस्थेटिक्स रिलेटेड छ, मतलब सौन्दर्यकरण सँग जोडिएको छ। तर अब यो सहरलाई सुन्दर बनाउने त गरिब जनता नै हो है, उहाँहरूले नै सुन्दर बनाउने हो, उहाँहरूलाई नै विस्थापित गरेर यो सहर सुन्दर हुन्छ त? बालेनलाई हामी प्रश्न गर्न चाहन्छौँ कि यो जुन होल्डिङ सेन्टर भनेर कन्सन्ट्रेसन क्याम्प जसरी राखिएको छ, उहाँहरूको सुकुम्बासीलाई राखिएको छ, उहाँहरूको अवस्थाबारे हामीले जानकारी लिन पाउने कि नपाउने, बाहिरबाट हेर्न नि नपाउने, रिपोर्टिङमा ब्यान लगाउने, अनि आधाभन्दा धेरै चाहिँ नि बालबालिका हुनुहुन्छ त्यहाँनिर होल्डिङ सेन्टरमा, उहाँहरूको मेन्टल हेल्थको बारेमा सरकार कतिको रेस्पोन्सिबल छ त? अनि अर्को कुरा के छ भन्दाखेरि अहिलेको नेपालले तोकेको मिनिमम वेज भनेको 20,000 छ। अब यो 20,000मा चाहिँ नि खाना बस्ने, खाने बस्ने, तपाईँको स्वास्थ्य शिक्षा सबै पुऱ्याउनुपर्छ। अब यो यति खाना बस्न नै गाह्रो छ भने यो 20,000को तलबले तपाईँले जग्गा कसरी जोड्नुहुन्छ, जग्गा जोडेर तपाईँले घर कसरी बनाउनुहुन्छ? त्यो प्रश्न हामी सरकारलाई गर्न चाहन्छौँ। र सबैले अहिले सबैले भन्ने सुनिन्छ होइन, सुकुम्बासीलाई हटाउनुपर्छ अरे। हटाउनुपर्छ भने के हो होइन? एक ठाउँबाट हटाएर अर्को ठाउँमा राख्दाखेरि उहाँलाई स्वतः भूमि आउने हो त? होइन नि त। सुरुमा त हटाउने कुरा यो हटाउनुपर्छ भन्ने होइन, सुरुमा उहाँहरूलाई ल्यान्ड र हाउसिङ दिएर उहाँहरूको कन्सेन्ट लिएर चाहिँ नि उहाँहरूको राजी खुसीले चाहिँ नि राम्रो व्यवस्थापन गर्नुपर्छ। राज्यले हाउसिङ र ल्यान्डको व्यवस्था गर्नुपर्छ। यसरी बिना कुनै उसमा हटाउन मिल्दैन। अनि अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यो गरिबमाथिको आतङ्क बन्द होस् है। सुकुम्बासीलाई एकदम डिह्युमनाइज गरिरहेछ, मान्छे नै होइन जसरी कुरा गरिन्छ, सुकुम्बासी त हो जस्तो खालको तरिकाले बोलिन्छ होइन, त्यो कुरा चाहिँ बन्द होस्। उहाँहरू पनि यही देशको नागरिक हो, उहाँहरूलाई पनि तपाईँ हामी जत्तिकै अधिकार छ। अनि अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यो फाँसीवादको सुरुवात जसरी भए पनि अन्त्य कसरी हुन्छ त्यो हिटलर र मुसोलिनीलाई गएर सोद्धा हुन्छ। धन्यवाद।